साथीहरू, आजको बढ्दो सहरीकरण अथवा चाहिँ सहरमा बसाइ गर्ने मानिसहरू चाहिँ अत्यधिक विषादी प्रयोग गरिएका तरकारी महँगो पैसामा खरिद गरेर चाहिँ खानालाई बाध्य छन् र यस्तो तरकारी चाहिँ खानाले हाम्रो शरीरमा विभिन्न किसिमका रोग अथवा समस्याहरू समय समयमा हामी देखिरहेका हुन्छौँ र यस्ता समस्याहरूबाट बच्न हामीसँग एउटै मात्र विकल्प छ, त्यो कौसी खेती। कौसी खेतीमा चाहिँ हामी तरकारी दैनिक आवश्यक पर्ने तरकारीलाई सजिलैसँग उत्पादन गरी हामी घरको आवश्यकता, तरकारीको आवश्यकता चाहिँ सजिलैसँग पुरा गर्न सक्छौँ। र यसमा चाहिँ हामी घरको छत अथवा चाहिँ खाली कौसीमा खेती गरेर ताजा, स्वस्थ र अर्गानिक तरकारी हामी उत्पादन गर्न सक्छौँ। र यसरी साथीहरू चाहिँ आज यो म छोटो एउटा भिडियो, यो कौसी खेती सम्बन्धी एउटा छोटो भिडियो लिएर प्रस्तुत भएको छु। र यो भिडियोमा सब कौसी खेती भनेको के हो, यो केमा गर्ने अथवा यसो कुन कुन तरकारी गर्ने र यसमा माटो कसरी तयारी गर्ने भन्ने विषयवस्तुमा चर्चा गर्नेछु। यसै प्रकार सबभन्दा पहिला चाहिँ म कुरा गर्नेछु हाम्रो कौसी खेती भनेको के हो। यो कौसी खेती भनेको हाम्रो घरको छत अथवा कौसीमा आफ्नो घरको दैनिक आवश्यक तरकारीहरूको आवश्यकता पूर्ति गर्न गमला, सिमेन्टको बोरा, बाल्टी आदिलाई प्रयोग गरी त्यसमा मल राखे र बेर्ना अथवा बिउ राखेर चाहिँ तरकारीको उत्पादन गर्नु है कौसी खेती हो। र यस्तो कौसी खेतीबाट हामी सहजैसँग ताजा, स्वस्थ र अर्गानिक तरकारी एकदम थोरै लगानीमा सहजसँग उत्पादन गर्न सक्छौँ। र यसरी चाहिँ हाम्रो कौसी खेती, अब हामी चाहिँ कौसी खेती केमा गर्ने यो हुन्छ हाम्रो जुन अब तरकारी उत्पादन गर्न सोच्यौँ हामी, तर यसको लागि हामीले के आवश्यक पर्छ भन्दाखेरि यसका लागि माटो अथवा सिमेन्टका गमला, सिमेन्टका बोरा, बाल्टिन आदिको साथै आजभोलि बजारमा उपलब्ध विभिन्न किसिमका स्मार्ट बकेट, प्लास्टिक बकेट अथवा चाहिँ प्लान्टर ब्यागहरू चाहिँ बजारमा उपलब्ध छन्, जुन चाहिँ अरू प्लास्टिकका गमला अथवा सिमेन्टका गमला भन्दा पनि सस्तो पनि पर्छन्। र यस्ता गमलाहरू साथीहरू यो 3-4 वर्ष टिकाउ पनि हुन्छन् र यसमा हावाको सञ्चार र तापक्रम पनि राम्रोसँग नियन्त्रण भएको हुन्छ। यसरी साथीहरू यो हामी यस जुन हामी जुन ठाउँमा कौसी खेती गर्छौँ त्यो ठाउँमा हामी ध्यान दिनुपर्छ कि कमसेकम 5 अथवा 6 घन्टा घाम लाग्ने ठाउँ चाहिँ हामीले रोज्नुपर्छ। र यसै प्रकार चाहिँ अब हामी कौसी खेतीमा कुन तरकारी गर्ने, अब यसको कुरा गर्दाखेरि हामी कौसी खेतीमा कुन तरकारी गर्दा भन्दा प्रायः चाहिँ हामी कौसी खेतीमा आफ्नो दैनिक सबै तरकारीहरू उत्पादन गर्न सक्छौँ। तर यसका लागि भर केमा पर्छ भने तरकारीको किसिम, गमलाको साइज र कौसीको खाली ठाउँ र तरकारीको लागि कौसी छनौट गर्दा ध्यान दिनुपर्ने कौसीमा करिब दैनिक 5-6 घन्टा घाम लाग्छ। यो के भन्न खोजेछ भने हामी चाहिँ यदि लहरे तरकारी लगाउनु छ भने हाम्रो चाहिँ गमला ठुलो हुनुपर्छ र उसको साइज पनि कौसीमा पनि धेरै ठाउँ हुनुपर्छ। र यदि हामी जस्तै टमाटर, भन्टा, खुर्सानी यस्तो हामी लगाउनु छ भने हाम्रो गमलामा सानो ठाउँमा पनि हामी यस्तो लगाउन सक्छौँ। र यसै प्रकार अब हामी चाहिँ कौसी खेती का लागि माटो कसरी तयार गर्ने, यसमा चाहिँ हामीले तरकारी त रोज्यौँ हामी, तर कौसी खेती कस्तो माटो तयार गर्ने भन्दाखेरि हामी चाहिँ कौसी खेतीका लागि प्रयोग गर्ने माटो हाम्रो चाहिँ बलौटे र मलिलो हुनु एकदम आवश्यक छ। र यसका लागि चाहिँ हाम्रो जुन माटोमा पानी जम्छ अथवा चिम्टाइलो माटो एकदम चाहिँ अनुपयुक्त हुन्छ। यस्तो माटोले हामी चाहिँ छनौट गर्नु हुँदैन। र खेतीका लागि प्रयोग गर्ने माटोमा जुन हामी अब बोरा अथवा प्लास्टिक बकेटमा जुन माटो भर्छौँ, यो माटो बनाउनलाई चाहिँ हामीले ध्यान दिनुपर्छ कि यस्तो माटो बनाउनलाई सबभन्दा पहिला हामीले यसमा 25% कोकोपिट अथवा चाहिँ यो नरिवलको जटालाई चाहिँ मसिनो पारेको धुलो हुन्छ कोकोपिट। र कहिले कहिले हामीले यस्तो कोकोपिट नभेटिएको अवस्थामा चाहिँ हामी धानको भोस अथवा मसिनो परालको टुक्रा पनि हामी प्रयोग गर्न सक्छौँ। र यसपछि 25% भर्मी कम्पोस्ट अथवा गडौली मल र 50% राम्रो पाकेको मल राम्रोसँग सबै मिसाएर बोरा अथवा उसमा चाहिँ भरेर हामी राख्नुपर्छ। र त्यसपछि त्यसमा बेर्ना अथवा बिउ राखेर आवश्यकता अनुसार पानी र मलको व्यवस्थापन गरी हामी यस्तो सजिलैसँग कौसीमा तरकारी उत्पादन गर्न सक्छौँ साथीहरू। र हामी आफ्नो घरको दैनिक आवश्यक तरकारी यो विधिबाट सजिलैसँग एकदम कम लगानीमा हामी उत्पादन गर्न सक्छौँ साथीहरू। र मलाई विश्वास साथीहरू, यो भिडियो तपाईहरूलाई अवश्य नै मन पर्यो होला र यो भिडियो तपाईहरूले मन परेछ भने यसको लागि थप तपाईहरूले जानकारी अरू केही आवश्यक पर्छ भने कमेन्ट गर्नुहोला र कमेन्ट गरी यसलाई लाइक गरी सेयर गरिदिनु होला भन्दै म बिदा हुन्छु। हस्, धन्यवाद, नमस्ते।